यहाँ त अनि ऊ छ त चिप्लो।
होइन होइन,
सबै लिने भित्र पनि।
भित्र त चिसो हुन्छ र अब तल्लोपट्टि हो। हेलो दर्शकबिनहरू, स्वागत छ फेरि समिता युट्युब च्यानलमा। म चाहिँ अहिले खाना खानु बित्तिकै किचन लिपिसकेँ, अनि त्यसपछि यता पनि फोहोरै फोहोर यो थन्काउँदा थन्काउँदा म सानोतिमाले यहाँदेखि लु कम त सामान थिएन, गली नै गएँ।
अघि नै स्टार्ट गर्नु छैन अनि अहिले नै
मेरो हिलो हिलो छ नि हातै। अनि दर्शकबिनहरू, आजको भ्लग चाहिँ अहिले दिउँसोदेखि नै भिडियो स्टार्ट गरिरहेको छु।
टाइम ल्याप्स।
भरे बेलुकाको लागि खास गरी चाहिँ स्टार्ट गरेको छु। भरे बेलुका चाहिँ हामी अन्डा करी बनाउँछौँ होला। अहिले नै तपाईँहरूलाई देखाउनु पर्यो भनेर। यो माटो चाहिँ जुन अस्ति नै हामीहरू भोजपुरदेखि लिएको माटोको कलर दामी छ।
भ्लग हेर्नुभएको थियो होला कतिपयले, कतिपयले हेर्नुभएको छैन भने यो माटो लिनु गएको चाहिँ भोजपुरको पिप्ले भन्ने ठाउँमा हो, हेर्न सक्नुहुन्छ। भन्दै म चाहिँ पर गर्दैछु भिडियोहरू के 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 एक्सपोर्ट गर्ने, हाल्ने, थम्बनेल बनाउने गर्दैछु। हँ,
यो फोन चार्ज गरिदिनु है। यो माटो पनि उक्लेको मैले रोडको।
गोबरै गनायो, गोबरले लिपेर गोबरै गनायो है।
बरु रातो त बजारको भन्दा यही ठिक रहेछ।
अँ यही ठिक छ नि, बजारको त अनि जिउभरि लाग्छ नि त, लुगामा लाग्छ, यो लाग्दैन नि त लुगामा। यतै यहाँ पनि लिपेको रहेछ। समिताको काम चाहिँ सफा गर्ने भइरहेको छ। चाँदीमा सिधै थन्का घर। ए मेरो बाइक धुनु भनेको त त्यत्तिकै यहाँ।
दर्शकबिनहरू, म चाहिँ यहाँ घर लिपेर पनि स्याङहरू चाहिँ सुतिरहेको थियो, भर्खरै उठ्यो, पानी परिरहेको छ। म चाहिँ यहाँ कपाल नुहाएँ, यो यता सबै लिपेँ, यता पनि लिपेँ। फुलहरू कस्तो राम्रो फुलिरहेको छ दर्शकबिनहरू। अनि यहाँनिर म तपाईँलाई फिनिस देखाउँछु ल। यता छ किन देखाइसक्नुपर्छ कि थाहा छ फिनिस मैले लिपेको घर चाहिँ चिटिक्कै भइरहेछ, भरे नै फोहोर भइ निक्लिन्छ होइन है। यो माटो चाहिँ एकदमै राम्रो छ कि उताबाट लिएको, त्यही भएर दर्शकबिनहरू चिटिक्कै देखिरहेको छ है लिपेको। फुलहरू पनि फुलिरहेछन्, यसमा रोपेको फुल राम्रो फुलिरहेछ फुलहरू। सानोमा चाहिँ पर गोठालो गरेर हुनुहुन्छ। अहिले चाहिँ दिउँसोको 3 बज्नु कि कति बजिसकेको छ। हेर्दै गर्नु त सानो भिडियोहरू यस्तो छ, यस्तो राम्रो छ फुल फुलेर। फाइनल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। अनि म चाहिँ यहाँनिर अन्डा र आलु पकाउनु आँटेको छु। स्याङ चाहिँ यहाँ छन्। अनि आगो फुकेर अब चाहिँ म बसाइदिन्छु, हेर्दै गर्नु होला है। हेलो भनिदेऊ न, हावा पनि गरिदिनु सेवा। यहाँनिर आलु चाहिँ मैले धोएर नि यहाँ बसाइसकेको छु। अब चाहिँ अन्डा लाउँछु यहाँ माथि। अन्डा चाहिँ यहाँ छ। के अरे स्याङ? ए खेलिरहेछ।
आयो बजाउ।
यता आउनु न।
अनि सालो।
हस्।
अनि साई।
ल ल। ए आगो मरेका हे। आगो पर्छ। दर्शकहरू, म चाहिँ पकाउँदैछु अब अन्डा। त्यस्तो त नगर्नु न, यो त उतै फुटेको छ। अब यो किरा कहाँबाट आएछ? ए, अन्डा हाल्दैछु, देख्नु होइन।
अन्डा। के लगाउनु?
कता कता फुटेको?
लाइट चाहिँ ल्याउनु छैन अनि धेरै हुन्छ त अन्डा त। म खानुको एक्स्ट्रा चाहिँ नखाऊ त। बाजा बजाइहाल्छ यसले चाहिँ।
स्याङ्गे त हेर्नु त।
खोइ यसो छोप्ने चाहिँ फेरि उ त बाटा ल्याले, ऊ तल बाटा ल्याले, ठुलो
क खलीलाई पढाउनु लाउनु पऱ्यो, पाकिन्जेल आलु।
ठुलो बाटा होइन, ठुलो हो त्यो, हो त्यो, हो त्यो होइन, तलको त्यो ठुलो के बाटा हो त्यसले।
यो के यो? लु लानु।
अबदेखि थाहा भयो यसको बाटा नामै यसको यो है बाटा है, सानो बाटा गमला के हो यसको बाटा।
स्याङ तिम्रो कापी र कलम ल्याऊ त, म क ख लेखाउँछु। छ ल्याउनु त, म सिकाउँछु। कतिको स्कुल गएर पढेछौ?
लिएर आऊ ल ब्यागै।
कराउँछ नि होला त भए।
माथि जाँदैछ। खोल्नु न। अँ ल्याउनु अँ सफा गर, सफा गरेको भन्छ।
दिपकले बोकी ल्याएछ नि एउटा त्यहाँ।
ऊ
सफा गरेको अरे, चिन्दो रहेछ त्यसले नि सफा गरेको त नि।
अँ सफा गरेको भन्छ। राम्रो ब्याग छैन, ब्याग सफा गरेको, यो लिपेको कि दर्शकबिनहरू घर अघि सफा गरेको भन्छ। कतिको सफा छ? राम्रो छ? मन पर्यो? ए हो नि।
ए गर्दै त्यसले सक्छस् बोक्नु यो? सक्छस् यो काठ बोक्नु सक्छस्? सक्छ जा है पर्तेसँग है। दाजुभाइले दुईजनाले बोकेर ल्याए दुईपट्टि गरेर
केदा दादालाई पैसा दिन्छ काठ बोक्नु है, अनि मिठी खाने पैसा।
बोकै।
नाम्ने चाहिँ बसिरहेको छ दिपासँग। नाम नाङ ऊ हेलो भनिदिनु त। हेलो हावा पनि गरिदिनु, हावा
ल हावा ल।
हावा। ए चप्पल चाहिँ खै? लु हावा गरिदिनु, हावा हावा। खै केदा दादा नाम कस्तो क्युट देखेको, कति राम्रो नाम्ने त। नाम्ने हाङ त राम्रो रहेछ हौ।
क्युट सफा गरे चाहिँ राम्रो नि, सफा गरेन भने नराम्रो। के यहाँ बस्छस्? लु बस, हेर न त्यो पछाडि सरेर अगाडि जा घिचारेर पो बस्छ त,
20 चक्लेट दिएको त नाम पनि नखाने अरे, स्याङले पनि खाएन।
पिरो हुन्छ त त्यो।
ऊ सेन्टर फुट चाहिँ टक्लक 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 हालेर। केला हो हेर्न, केलाउ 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 लु केलाउ, यो केला यहाँ राख है। ए फोहोर चाहिँ नले न नाम्ने, यहाँ राख्नुपर्छ फोहोर चाहिँ।
त्यत्रो डल्लैले पनि बिगार गर्नु थालेको। यत्रो फिस्टाले।
यत्रो फिस्टा
यो हेकम भाउजू बिहान
अँ हो त्यहाँ।
बिगार।
दिपा चाहिँ आज आइपुग्नु भयो धरानबाट, कोसेली झिक्नु हुँदैछ।
यो चाहिँ होइन प्लास्टिक अलिकति ठुलो छ कि भनेर होइन, माथि बजारै घुमिनँ, तल तलको चाहिँ होइन।
ए हरियो खोर्सानी, अब हरियो खोर्सानी, ए
हात्तीराम बुढा तार भएको भएकै बदाम यो
रोटी अनि यो बदाम,
यो पलास्टी माथि बेच्ने पलास्टी ओर्ने ओर ल्याउ न, ओर्ने ओर
गाडीमा लिएको ओर्नेवटा यो लिएको जस्तै हुन्छ भने
मसाला
पाथेको पनि 150 गरी 60।
मसला पो भन्छ।
यो 120 मिटर यो चाहिँ
मसाला।
है खाजा खानु
ए कोही चाहिँ प्लास्टिक, आयो पसलको प्लास्टिक के भन्छ नाम नाम, कोही चाहिँ ओढ्ने।
खै पोलकोहरू ल्याले। अँ ओरा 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 पापाले मिलाउ। यो मोटो पनि ल्याएछ है।
त्यो भएको भएकै
लुगा पनि आएछ यी नाम्ने र स्याङको। लगाऊ ल कस्तो हुन्छ, लु लगाऊ लगाऊ, नयाँ लुगा आएछ पापा।
अब ल्याइदिउ। यी भाउजू ल्याइदेऊ कसैले पापा। ए कसैले
एकछिनमा खान्छु।
शनिबारै बजार छ, उठिरहेको थियो केही
ए
ने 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 लम्न्या।
3 बजे आइपुगेको।
स्याङ लुगा लाउने, लुगा झिक्दैछ उसको मरिमरि। ऊ लुगा झिकिरहेछ।
यो मार्का यहाँभित्र
नाम नाङ्को लुगा स्याङको लुगा पापाले दिएको एउटामा। यता हेर त स्याङ,
उता हेर्दा
स्कर्ट भएछ केटी मान्छेको स्कर्ट। यता हेर त स्याङ,
यसै खोइ त
आयो कमेडी देखेछ है नाम स्याङलाई त।
होइन, यो यता कति निकालेको है, ऊ यताको हो, यसरी फुकाएर
फुगाउ हो त।
ह्यान्डसम भएँ अरे अझै।
ए यसो यसो गर्दैछ त्यसले पनि मलाई देखाउँदै।
मैले भन्नु लाग्यो नि त्यसो गरेर।
यसो यसो अरे
Pada.
Handsome भएँ अरे अझै देखाउँदै।
Halo?
नाम नहाङलाई लुगा, नाम नहाङ खै दादालाई लुगा देखाउ त, दादालाई देखाउ न लुगा। ऊ देखाउँछ।
ल ल
मुचीलाई चाहिँ भम्सीलाई
हजुर घाम लाग्यो ए ल बत्ती बालेन उचाल्नु।
पाएको डढेछ, उचाल्नु न डढो।
त्यही त उचाल्न आँटेको म। खोइ कहाँ हो त्यो?
ढाकी भेला मुची गर्छ एक ढाकी मकै छुटीलाई चाहिँ इन्डियापट्टिको चाहिँ तिनवटा पेरङ्गी ती सामे मुचीमा
लेम्बा त साँच्चै पर भिजेछ। हो त्यसलाई उचाल्नु। पाएको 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 हो पाएको हो, त्यो राख्नु।
बस्छिमा
भेमी
दर्शकबिनहरू पाएको है।
ठिक्क पानी सुकेछ, दामी भयो। ल ल यहाँ चाहिँ अब उचालेर उसिन निकाल्दैछौँ हामी।
नेपाल कान्छालो
स्याङ नयाँ लुगा हेरेको हेरेको छ, कार्टुन हेर्दैछ पुरै।
भानु
मलाई देऊ न यो, मलाई ठिक्क हुन्छ।
100 300 हरि लु
अन्डा यो पनि साँच्चै
होइन मेरो भुस्की
कहाँ लिएर मजाले खाउँ भनेको त
जेठी हापाइ
त्यसो पो भयो।
चिची हिजै खाएको होइन?
ए लुगा तन्क्यो,
हिजो खाएको ओ त्यस्तो हुन्छ क्या लामो त, लामो त त्यस्तो हुन्छ पुरै घुरा घुरा घुसार्दो रहेछ फेरि।
तन्काउँदैछ पो यो त मरि मरि। यता भाइले त्यसो गरेको।
हो यस्तै त्यसको भाइलाई पनि गरिदिएको त्यस्तै।
अच्छा बाबा त्यत्रो बाहिर र दाजु भाउजू ताछीमा साको
अनि
अहिलेखेर यहाँ पकाउँदै थिएँ, क्या भएको चिची भन्छ यो त स्याङ त।
फेरि खाँदैन लास्टमा खानु चाहिँ।
यो हिजो ब्रोइलरको मासु यहाँ राखेको त थालको चिची चिची गरेर मलाई माग्दै थियो।
नाम्नी त अनि सालमा र बाबुमा मिला तैमा जमिन छैन कि म हिमीमा धाएको थिएँ तमा दैनो पहिले न तमा उहाँहरूले देप्रोले छानी नै यो
ए
हो रहेछ भाजी।
तमा दैनो लामा धोमा छि लुसी गइनुको के ममा हजारे म अब दुई साल म खातो थाना धाकु सबै मकन खातो हन वा खसो तिन
ए ल ल ए पुच्यौ सिकन, सिकन पुज्यो रे मलाई सुनाउँदा।
दुईजना मसुङमे चाहिँ ठुम्सी कुरुती
69 रहेछ, 69 सिकन पुज्यो पुजेछ नाम नाङ चाहिँ 69 69 पो रहेछ यिनीहरूको त। यस्तै यस्तै
ल ल ल दाइको पुछ दिँदैछ।
तिमीहरूको सिकन यता आउँछ है।
भाइको पनि पुग्दैन त कता भाला
भाइको सिकन पुजिदेऊ सिसी।
उधो भाइलाई हो बिस्तार यता उधोले नमनङ यता आइज।
एउटा आलु खानु त भनेको गिली त भइगयो हो,
ए आमालाई मैले खानुपर्छ भोलि भोलि
गिलो त भइगएछ नि।
भराइदिन्न तेरो आमा छुचुलीलाई खोइ कुचुले कुचुले र
कुचो त साँच्ची मैले माथिमा स्याङ त्यता तल्लोपट्टिदेखि जाऊ त, हो त्यहाँबाट राखेको छु त मैले अघि।
हजुर।
यो कहाँ कुन आलु हो यो?
भोटाङ्गे आलु पाङखाङको भोटाङ्गे
माथिको पुरानो पनि सुकिसक्यो होला कति
पुरानो साँच्ची कहिले खाने?
एक दुईजना
लिङ्ग गर्छ ल्याम चुकी
होस् अब राम्रो राम्रो थिएन खाएको है।
कालो
तल्लोपट्टि छ, जाऊ न भित्र तल्लोपट्टिको।
त्यो हरियो र पलाएको आलु ए आलु केलाइसक्यो
आ नाम नाङले
शनिबार आइतबार
दर्शकबिनहरू। अब अन्डा केलाउने हो, अन्डा
शनिबार छुट्टी आइतबार शुक्रबार पुरै चाहिँ।
ए तेरो आमा
खोइहाल्यो।
उफ
त्यो म कपालाई सिटु पालाई म मका दोली
ए ल
लेखिरहनु मलाई खाइदिनु
नाम नाङ आ हिलोमा बसिहाल अब।
तँ खाँदा हैन
हिलोमा गयो त्यो त लुगा फोहोर हुन्छ।
ल्याइदिएपछि दुइटै ल्याउनु पऱ्यो कि त, यो दाइले दिए पो यसलाई।
बरु ढिलो हिँडेकै ठिक रहेछ बच्चाहरू त, 4-5 वर्षमा बरु हिँड्यो भने ठिक हुन्छ।
के भन्छ को?
लाकुरी कहाँ छ लाकुरी चाहिँ?
उयो देखो, यो लुन आउँदैछ।
ऊ त्यहाँ देखेपछि दादा त्यहाँ बसेको कि त्यहाँ रुन जान्छ, बस्छ
हो त्यहाँ लगेर बस। हो जा भयो, लैजा पर भाउजूको छेउमा लैजा त्यसलाई।
बोका उजाला
कहाँ बस्दै पो छ
यो हो त्यहाँ, लु दुईजना बस्छ त्यहाँ।
भाइ, बस्छ अरे। माथि बस्न, पिरीमा बस, पिरीमा, पिरीमा बस्न। हो त्यो पिरीमा चाहिँ हो त्यहाँ, हो त्यो दाइ चाहिँ त्यहाँ बस्यो अरे। हो अन्डा पनि केलाइसक्यो दर्शकबिनहरू होइन, आलु पनि केलाइसक्यो।
ठुलो मान्छेले त लाउनु हुँदैन हो भन्दा
अब अन्डा फ्राई गर्नुपर्छ।
सानोले मात्रै नि, सानो लाउनु। खै सफा लुगा तिम्रो खै? ए दादा देखाइदेऊ।
खोइ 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 लुगा, ए
स्याङको चाहिँ खै त नि, यस्तै सफा बसिरहनु ल,
ए अरे भरे धुलोमा लुटीपुटी।
सफा बस्नु छैन नि, एकछिन फोहोर बनाइहाल्छ नि के।
तपाईँले किनेको लुगा दिपाले ल्याइदिएको कि किनेको दिपाले?
अनि दिपाले किनेर त ल्याइदिएको त अनि त्यत्तिकै त कसले दिन्छ त फेरिमा?
फ्रिजमा कसले पो दिन्छ।
दिपाले ल्याइदिएको कि किनेको भन्नुहुन्छ कि खालको क्वेसन गरेको दिपाले। ठ्याक्क लाएर तपाईँको चाहिँ नि यहाँ ठ्याक्क के अरे
ए जिम्बु मकल
सुकेछौ।
जिम्बु
दिमा चाहिँ दालमोट दिएको देखे दिएको दिएको हुनुहुन्छ, दालमोट खाएको खाएको हुनुहुन्छ। खाइसक्नु भएछ अब त। यहाँ चाहिँ समिता चाहिँ उ गर्दैछ, चामल धुँदैछ।
लठ आना लठेतिर पो चढी हिँड्दैछ भक्नी फेरि चकचक कि डुम्साम हो, डुम्साइदिन्छु म त।
चामल डुम्साउनु हो साङलाई होइन? ए यो एकछिन करीमा हाल्नुपर्छ क्या।
मैले 3-4 चोटि धोएको, 4 चोटि
हो ल भयो, अब हालिदियो। यो एकछिन करीमा हाल्नुपर्छ, याद गर है फेरि। यहाँ कितलीको हाली पठाउँछ।
म त बिर्सी पो जान्छु है फेरि एकछिनमा, बिर्सी गयो भने त फेरि खत्तम पो हुन्छ है। दसैँ अहिले नै चाहिन्छ जस्तो छ पानी चाहिँ।
धेरै त चाहिँदैन हौ, त्यत्रो एक भरि भइसक्यो पिची चिनी छिन्नुलाई।
स्याउ त हो त्यसो भने फेरि किन्न आएको पसल आएको अन्त इन्टरभ्यू लिइसक्यो हामीले चाहिँ अघि नै। आया पेट पो काटो चिसोले। म तर्सिकै नि भित्तातिर सुत्नु हुँदो रहेछ, म त कोपरै छैन र खङ खङ गरेर थुरुक्नु पो तर्सेँ आफ्नो भिरमा जाँदै थिएँ म चाहिँ। दिपा पुलपुलो गर्नु हुँदो रहेछ
अँ कसले सिकायो? कराते खेल्दैछ है साङ त हो, कसले सिकायो?
तल स्कुलमा होला। साँच्ची क ख क क के सिकाउनु पर्ने यहीँ घरमै। रन्क्यो खुट्टै फेरि।
प्याज त हुन्छ हौ, प्याज त्यति टमाटर त छैन है अब।
ऊ त्यो अमिलो खाएको जस्तो बट्टाको
त्यसरी नटेक न त नि,
छ्या गुराङ फोहोर हुन्छ स्याङ, नयाँ लुगा पापाले लिएको फोहोर हुन्छ।
टक टक हजुर। आहा झन् ल के हुन्छ बोल, के हो?
खै नयाँ लुगा देखाउ देखाउ खै। ए हो
अर्कोले उ त्यसलाई चाहिँ भुँडीमा ध्याउँदो रहेछ फेरि।
हो रहेछ। अबे कस्तो राम्रो लुगा।
के भन्दैछ? धनियाँ मसिनो धेरै नहालौँ धनियाँ। त्यति भात चाहिँ सिष्टी जानु आँटेछ, जाँदै जाँदैन के भए, अघिदेखि स्याँ गरेर आएको तर जाँदै जाँदैन।
यति नै हो। कसले नि बजाउनु खाएर होला
ल यो मान्छे अहिले छलिदियो फेरि, टाङमुनिबाट खिच्नु पऱ्यो। यस्तो रहेछ, यस्तो भयो।
हामी चाहिँ अब अन्डा फ्राई गर्दैछु गाइस, ट्याक्क लाएर ट ट ट ट ट ट ट ट ट पुइँ पो गर त पादे जस्तो। अत त किन ठोक्नुहुन्छ?
अन्डा फ्राई दर्शकवृन्दहरू, अन्डा फ्राई। ओ डरेको
उचाल्ने बित्तिकै एउटा त मजै हाल्ने हो म।
म त ह्याक्ला हुन्छ होला यस्तो गर्मीले। आज चाहिँ जिन्दगीमा पहिलोपटक खाएको चाहिँ चाउचाउ खाएँ खासमा। अनि भरे दिपाले ल्याउनु भएको थियो के पो ब्रेड दुईवटा बजाए, अनि भुजा अनि बदाम, त्यति हो।
बदाम
पेटै बन्द छ भन्नु आँटिसक्यो।
त्यो भएर शान्तिमा पनि भात धेरै खाँदिनँ होला भन्दै थियो।
फेरि खानु नपाएर खायो भन्छ मान्छेले त, तर मैले खानु पाएर चाहिँ खाएको हो। खानु नपाएको भए त के निकै रहेछ।
एकछिन छोड त त्यो। हजुर ऊ टोइलेट जानुभएको छ?
मनिषे
ए
मनिषे
आइसक्यो, दिउँसो आउनुभएको।
तपाईँको निको भयो त्यतिकै के गर्नुहुने र?
पानीपुरी खाने है।
पानीपुरीले त के अलिकति भइहाल्यो, दुईवटा
हाम्रोमा त छैन हौ। अस्ति हाम्रो उहिले खुले ल्याएको अलिकति
निकालिदेऊ, निकालिदेऊ न, भयो होला।
यहाँ चामल लानु पऱ्यो भनेर पसेको रात परिसक्यो धमक्कै भइसक्यो।
आहा झनै फुटेछ एउटा त, ऊ त हो त्यो त। हिजो मम्मीले चाहिँ उसिनेर पनि उसिनेर फ्राई पो गरेर म त अम्लेट पो बनाएछ भन्छु नि, किन अम्लेट बनाएछ भनिरहन्छु, उसिन्छु भन्दै थियो पानी पो बसाएको थियो भनिरहन्छु नि।
आज काटेर पनि भयो।
ल दर्शकबिन अन्डा पाक्यो, अब हामी उ गर्छौँ, के गर्छौँ, करी बनाउँछौँ।
सधैँ अर्कै टाइपको पकाउनु थियो नि त, त्यो भएर म चाहिँ के लाउनु अल्मलिँदै खाले। केटाहरूलाई छिटो नपकाउँ न भन्छ 4:30देखिको एकैछिनमा रात परिसक्यो।
ल पिसेको मसला चाहिँ
पिसेलाको मसला है दर्शकवृन्दहरू।
जिरा लसुन अदुवा होइन त।
जिमको साथी फुल्ली खाने अनि गर्मी कस्तो साह्रो भयो, ज्याकेट लगाएको त झन् हावा नछिर्ने यता डढेको भयो नि।
ल ठिक मात्रै। हामी फ्राई गरिरहेका छौँ। आज टमाटर छैन, च्याट्ट पारामा होइन।
भाउजूले बोलाएको भन्नु
सबिना सबिना हँसाउँदैछ केटोले।
घरि भान्जा भान्जा भाइलाई के भन्छ नि हामी त।
लु नाच त फेरि, नाच त अघि जस्तै हे गर्दै नाच न, गीत नगाउ त तिमी एकछिन न, तिमी नगाउ न, लु गीत गाएर नाच, हे ल आफै नाच अघि जस्तै।
ए हजुर, ए हजुर, नाचीमा जाऊ।
ओ फेरि अझै अझै नाच त, घुम्न अघि जस्तै। लु नाच, मजाले नाच, अघि गीत गाएर आफै फेरि नाना घुम्दै।
ए हजुर, पछाडि त जस्तो दिपा जस्तो देखियो लुगामा त।
ओ ओ ए ल हामी अब यहाँ अन्डा करी बनाउँदैछौँ। त्यो हाल न एकछिन, के कति हो चलाउ न,
यत्तिकै हुन्छ होला। तरकारी धेरै पो हुन्छ।
उम्लो चाहिँ। अनि ल उम्ल्यो, चलाउ त एकचोटि पहिला। उनी खै के खै अँ त्यतिकै
म त मलाई दिन्छ भने त्यतिकै खान्छु नि म।
अँ त्यत्तिकै नि।
राखिदिनु आँटेको।
यहाँ त मलाई आलु गोटी पनि मिठो हुन्छ नि।
त्यो पनि पखाली झार न। आहा बिस्तारो गर न त नि।
के रहेछ के भन्नु? ला
ए
ला म चाहिँ के पो भएछ छैन सत्यको पोलेर हातमा जस्तो फेरि पोल्दैन यार।
डारुले गर न, डारुले।
फुङ्ग्रो फुङ्ग्रो हुन्छ गर, मलाई त डरै चलेको छ।
टाउकोमा फुङ्रो भएर
दाजुभाइको घरदेखि पनि यत्रो टिका ल्यायो रहेछ त।
झन्डै दुलो भएर निधारै समिताको त हिजो त
यत्रो
घरमा भएको भए कति थर्काउँथ्यो होला रुँदै गर्दै। पर त पाहुना आएर थियो मान्छेको छेउमा आँसु मात्रै झारो।
यहाँ निको भइसक्यो नि, छेडी लगेर झन् यहाँ छुनु हुँदैछ यस्तो नै छुनु हुँदैछ। तपाईँ भए त झन् थर्काउनु हुन्थ्यो होला। म त दुखेको नै थाहा भएन मलाई त। म छिटो के भयो भएछिन त, अनि भरेदेखि झन् दुख्नु थाल्यो साह्रो साह्रो।
ल यहाँ चाहिँ हामी ठुलो दिमाको लागि सोन्दार बनाउन आँटेको, मुहीको आलुको तरकारी खानु मिल्दैन नि त। अनि मुहीको सोन्दार अनि दिमालाई अन्डा चाहिँ छुट्टै यहाँ थालमा। यो हाम्रो तरकारी उम्लिँदैछ होइन।
आयो खराउँदिनँ।
नाम नाम कराइले त नाम नाम
लो लाइट भएछ, पिल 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 गर्दैछ बत्ती यार, मारिदिनु पऱ्यो।
जानु त जान्छ कि जाँदैन तल झारेर। नाम न कराई लिएर आइज न माम पकाउनु।
कराई ल्याउनु कराई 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 माम पकाउने कराई ले।
खै ल्याउ ल्याउ ल्याउनु ल्याउनु लिएर आउनु त।
उठ्दैछ उठ्दै उठ्दैछ।
अनि दुध दिनु उसलाई।
अँ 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 बुझ्ने भइसक्यो कुरा अब चाहिँ।
ल्याउ ल्याउ नाम्नु लु लैजा, यता लुगा फोहोर भयो होला।
दुई हातले पक्री।
ल्याउ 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 ल्याउ
ल
राम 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 आमै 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 हौ आमा नि
आमामा फिलिली फिलिली त।
ल्याउ नि भाइले।
टल्से चाहिँ कहाँ गई? दानी पिङा चन्द्रम्पी मक्का छम्तोल तिमी पेरेम्ती पुरामा
ल ट्याक्क ल
ठुल्ठुमाको कसले?
दुई तिन बहिनीका जेरी छर्कै पठाउँछ अनि चिउरो र मासु।
धनियाँ कि दुनियाँ। यहाँ समिता ए सानो ठुलो दिमाको चाहिँ यहाँ सोन्दार बनाउँदैछु। लिमाले सोन्दार बनाउनुहुन्छ महीको टक्क लाएर। ल पटटटटटटके पानी छ कि छैन जगमा? छ होला। आमा
बेबी त त्यसमा गारिङ्गेको धन प्रसाद स्यान पकाएको मधुमेह एकदम हो तमा चानालो जिम्बुनु नकसे
सोन्दार त यसलाई भन्छ मोही सोन्दार है दर्शकबिनहरू, मोही सोन्दार भन्छ यसलाई चाहिँ। यस्तो खालको ऊ हाल्नु भएन होला, नुन हाल्नु भएको छैन होला है दिमा।
मुही होइन मही, मही हौ
चिनु दर्शक चिनु मै
मोही मोही
के मुही भनेको चाहिँ?
मोही भन्छ, मोही शुद्ध उच्चारण
मुही चाहिँ होइन मही।
मोही मोही। यसरी गुगल सर्च गर न नत्र दही मोही।
यहाँको चान्सी चाहिँ छोइ
दिपले ल्याउनु भएको हरियो खोर्सानी छ यो, अब लाउनु पर्ने सुक्यो कि कता हो अलिक
ए मेरो बट्टामा पनि लाउनु पर्ने मैले।
ओरिजिनल त होइन होला नि,
खै कहाँ छ बट्टा चाहिँ?
तिमीहरूको लागि त
अँ बट्टा खै मेरो। मैले
अन्त के गर्नु होला सानो
रहर लागेर होला नि,
के सामान राख्ने भयो नि त सामान।
पावाले पोइजन पिलिक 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 गर्दैछ बत्ती। ल पाक्यो मोही सोन्दार पनि। ल भात खाउँ अब सबैजनाले।
खोइ नाम्ने र थाम्नेलाई बोलको
ला
थोक्का भात उचाल्नु हातले भएन र त।
पिलिक पिलिक।
म त के पो भएछ हुन्छ
आज भाइ पनि आएन खै।
आहा ल कर जानु। फेरि खानुहुन्छ है पानी त्यो।
बस। ए ल ल,
बाजेको पट्टु
ए ल झन्
के
यस्तो गर्थेँ कि
यसरी।
यसलाई पिटिदिनुबाट ल, यसलाई पो रहेछ यसले। नाटक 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 भन नाम नाम भुइँमा कहाँ फाल्नु नि नाम
सायहाङ नाम नहाङलाई एउटा एउटा अन्डा आयो है, आयो।
ऊ आयो भन्दैछ पनि।
त्यसलाई त छुट्टै वर्ग पनि दिनुपर्छ, एउटा हातमा खेलाउनु। अन्त त्यसले मान्दै मान्दैन रहेछ।
नचाल्नु नाम नाम चाहिँ कपाल बाँड्नुपर्छ कि यहाँ।
मायो
दुईटा दुईटा
नचाल्नु नाम हो।
अन्डा र तरकारी आलुको करी।
ल नगरे भयो नि।
यी जेठी
कसलाई? मलाई
यो नाम्नुलाई
आयो है, आयो आयो है, आयो
ने नाम्नुलाई
यो कामीलाई
आयो आयो।
ने स्याहाङलाई हावा गर्नु पनि बिर्सेछ।
अनि नाम
क्या पो लागेछ यसले त।
ऊ नाम नाङले चाहिँ गर्छ
त्यसलाई चाहिँ कहाँ
नाम नाङले चाहिँ हावा गर्छ। सायाङ तैँले हावा गरे खोइ, भात दिएपछि हावा हो त्यसरी।
हावा, खोइ हावा गर्नु, भाउजूले हावा गर्नु त नाम हावा हावा।
नाम नाङले त गर्दो रहेछ फेरि।
चप्पल
त्यो कसलाई प्यानो खा दिमा दिपालाई
दिपलाई
आमा माम चप्पल।
अब उता हिँड्नु, अलिक उता हिँड्दा स्याहाङ।
खामेको खापको।
ल उता उता पापाको छेउमा जानु तिमी चाहिँ। ल ल पापा
ल्याएर
दिपा मानि म मह हबी दिमा।
दाजुलाई फेरि यसले रोछ।
ए गर्छ।
अथ भयो
सासेले कहाँ भेट्यो र ल्याइदिएको टोपी
भेट ए भेटेछ।
सबै
आधी मात्रै, अघि बिहान आधी खुवाएको छ। यो उल्टो भयो क्या यो औषधि नै कस्तो, बिहान चाहिँ आधी खुवाएर बेलुका चाहिँ सघाउनु पर्ने। भोलि बिहान चाहिँ, भोलि चाहिँ नखोल्नु है।
खासै चिनाउँछ नसन्। ए नेमाम ए
अघि त खायो त।
अघि बिहान खुवाएको त्यत्रो कम कि कम।
ए ए माम खोइ कहाँ छ देखि
मैले भूत जस्तै पो दाँत
ल्या सानो ल्या सानो म पो खाउने।
ला खोइ
जस्तो तिमीहरूको संस्कार छैन रहेछ। ए काकाले हाँस्छ र।
छैन त
संस्कार त खोइ के के भन्दै हुन्थ्यो।
तल मन गएको फेरि कुटै
मुन्टो ठहराएर बस्छ पुरै।
हो त्यस्तै
पर
कहाँ लागेछ उसको बहिनी चाहिँ?
थप्पाङा
त्यही ठाउँमा
ङाखम नै ल।
आँखा पनि तल अलि माथि अरे अन्डा।
अर्को अर्को चाहिँ अर्को छ नि खानु।
आफै खानु खोज्छ।
अर्को वर्गमा दिनुपर्छ क्या त्यसलाई, त्यही भएर
यसले हो।
ऊ आधी त्यही पनि म टुक्रा मान्नु म त चाहिँ
ल ल ल ल
ए ए ए ए अम्मै धेरै परेछ। ला खायो ला ए अन्त नि हाल्ने ए ए ला खायो है भाउजू। ए यो ला खायो है।
देखिस् खाइनस् त्यस्तो गरिदिन्छ भाउजूले त, खाइ पो दिन्छ।
म खाइदिन्छु नि। नखानेको त म खाइ पो दिन्छु फेरि।
ए अन्डा पनि खाइसक्नु भएछ सुन्दर। पोखीको आधी सुन्दर चाहिँ भुइँभरि के घर लबै घोप्टेर
ल
यता राख्ने
अन्डा त बस्नु। अनि के गर्दा फुक्यो फुक्यो भन्छ नि। ऐ गले, ऐ गले नै म त फुकेर गर्दिनँ त सेलिसक्यो।
भयो के भयो भने चाहिँ भइसक्यो।
ल हेर म खान्छु हेर। ठुल्ठुमाले खाइसक्नु भयो छिखाउ है, हाम्रो ढिलो।
फर्स्ट भइसक्यो।
म चाहिँ स्याहार्नु छिटो।
भाइले खाएको छैन।
आज त खाजा खाँदा के खाँदा भुँडी नै टन्नै भइरहेको छ नि मेरो त। स्याङले पनि भात खाइहाल्यो।
पुगेको भातले? अँ ए
खाने हो कि त दाल भातहरू?
दिपे चाहेँ म त।
पुग्यो।
खै सानदिमा त अन्डै खानु भएको छैन त नि।
साट्नु भएको होला।
अस्ति कसले पुगेको?
आज त म खाजा खाएको छ टन्नै, स्यान्डीमाले पनि मैले पनि। नामनाङले स्याङले नामनाङ चाहिँ खाएको छैन होला त चिया त। त्यो खाएन उसले। यसले एक बुटुको भात।
राजा नै आउँछ होला भनेर अन्डा पनि अलिक धेरै पनि बनाएको त आएन त केटो त।
म सातु खाएकोले मेरो भुँडी उस्से भयो।
ए लु।
दुई एक बटुको बनाएर भयो घटिन।
ल खप्पै हालेर फेरि निकाल्छ। साया अन्डा खाऊ। ए पहिला अब खाने। ए अर्कोले पनि यहाँ इस पुरै खेलाउँदै रहेछ।
अर्को छु।
नाम नाङ हाम्मा गर लु हाम्मा ल अन्डा हाम्मा लु खा त पनि अन्डा खा न लु।
ल गम गम। अन्डा खानु न, अन्डा खानु न गम। ए उफ।
झोल चाहिँ खाने। त बाठा पो रहेछ।
अनि
अँ बाठा पो रहेछ नि सङ्गीता।
हामीले घरि चामिना चामिना भन्दै आउँछ।
बाठा भनेको त राम्रो नि। सबिना अरे, सामना भन्नेछ, सामना भन्छ।
सामाना होइन,
झोल खाने रे पनि।
त पनि झोल? ए लु खा खा, कति खान्छ झोल खा न छ सानो।
सबिना चाहिँ भन्नुपर्छ,
सामाना
सामाना होइन।
सामाना सामाना भन्छ, घरि भाइले भान्जा भन्छ भन्छ।
यो हुँदैन यो त।
कत्रो केस हो।
भात को कसलाई कसलाई पुगेको?
लाटुङको
यो कुकरमा त भात डढ्दैछ के भयो? सिटी नै लाग्दैन रहेछ मजाले।
मुनिबाट त ऊ भएर।
भर्खर हो।
सिटी नै जाँदै छैन क्या हतपत।
किन हालेको भाइ? सबै अन्डा हालेको भाइले।
समिता भन्नु त। हजुर।
सुनिता त राम्रै भन्छ।
सायाङ भन्नु त। हजुर। नाम नाङ भन्नु। हजुर। हजुर भन्नु। ऊ हजुर भन्छ त।
नाम नाङ घरि त के के बनाउँछ मलाई त।
आलु त हिँड लु। यो किन निकालेको?
नाम नुहाङ उता हिँड होइन, दादा बस्नुहुन्छ अरे। अन्डा त मेरो त होइन यो त। नाम नुहाङ स्याङ तेरो अन्डा हो यो। यो तेरो अन्डा कि? ए
मेरो खोर्सानीको के ऊ धुले अचार कता नि?
माम दादाको अन्डा भनेको
भाइ सन्दरा किन आउनु न त।
अचार कहाँ राखियो छैन त?
त्यतातिर हुनुपर्ने त। त्यो भित्र हो, त्यो भित्र चाहिँ हेर्नु त।
घिटिने
यहाँ
मैले हो त्यहाँ अघि थन्काएको नि त मैले उ गरेर यस्तो।
यत्रो मिठो त्यो पनि खानु छोडेर सन्दर खान्छ।
दिपा अगाडि सक्नुभयो वा गर्नु।
तर सुन्दर पनि एक किसिमको मिठो छ। हुन्छ। आजको त करी मिठै छ। अस्ति एकचोटि चाहिँ के भयो करी तितो न तितो भयो, के भयो त्यो?
हामीले के हालेको थियौँ त्यतिखेर?
सबै नै हाल्छ म। आज त मिठो भयो, अस्ति त मलाई के भयो मेरो मुख पनि बिग्रेर।
मम्मी,
मलाई चाहिँ खै धङकुटे हानेको त लिएको छ।
म्याम खाने
म भात छराएर
नखाने हो म्याम? हो
त खुट्टाले नखिचाउनु न तिम्रो भात चाहिँ अप्ठ्यारो हुन्छ किचिक चाहिँ।
एकछिन आउँछु।
कसले पकायो म्याम? उसले, यसले हो, कसले हो? अब पिटाइदिन्छु म लट्ठीले यसलाई स्याङ। नम्न हाङले कि आफै आफै
होइन।
खाइसकेको यो।
कसैलाई रोङ्जा ससान निकाल हुल त
के दाल के दाल भन्दैछ?
दाइ भन्दैछ कि तँलाई?
जेठा भन्न जेठा हो, जेठा जेठा भन्न।
के दाल पो भन्छ? दादा भन।
दादा।
अनि किन भनेको?
यङ्क के यङ्क भन्नु?
जेठा।
ए शिवराज भन्।
नाम भन्, नाम काट्नु हुँदैन।
शिवराज भन् त। पापाको नाम के हो भन् त? शिवराज हो भन्छ।
सुम्ला भन्, सुम्ला।
त सुम्ले, सुम्लाको बुढी सुम्लेनी भन्।
होइन भन्।
हामी छेन त होला सबै।
मिठी पनि दिन्न भोलि।
अर्को आयो है, ऊ दुइटा दुइटा बर्को लिएर फेरि।
दर्शकबिनहरू, फाइनली हामी चाहिँ खानाहरू खाइसक्यौँ।
सेवा भन्छ लटङ लमस लटङ।
अनि यहाँनिर स्याहाङ र दादा चाहिँ फिल्म हेरेको थियो। मैले यो फोन यता लिएको नि त, त्यही भएर ए ए गरेर आएको छ।
हेर्नु यो
अनि आजको भ्लग चाहिँ यति नै हो दर्शकबिनहरू। अनि तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला। अनि यतानिर हुनुहुन्छ दिपा, दिमा सबैजना हुनुहुन्छ है, सानो दिमा। अनि आजको भ्लग चाहिँ राम्रै लाग्यो होला भन्ने आशा गर्दै आजले चाहिँ बिदा माग्न चाहन्छौँ। Good night, bye bye, see you tomorrow. बाटो घुमाउरो, बाई बाई भन्दा स्याङ।
बाई बाई गर ल, बाई बाई गर्दैन।
रिपेको क्या
बुबु बुबु खाएछ उको गाईको, अनि त्यही भएर यत्रो फुलिरहेको छ अनुहार स्याङ।
अहिले गाईको दुध एक बर्को खायो अहिले।
भाइ राजेन
नि के कति खायो, कति खायो?
दुई पटको भाइकोसम्म खाएको।
11 वर्षको रहेछ।
Bye bye, good night.
माटोमा रिपेको।